सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदा आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको राशिफलहरू लिएर आउने क्रममा दैनिक राशिफलको श्रृङ्खला लिएर आएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 10 गते बिहिबार, तदनुसार इस्वी सम्वत 23 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाध्यात्मक घरायसी काममा खटिनुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने स्थिति आउन सक्छ। तथापि श्रम गरे बमोजिम राम्रो नै कार्य को सम्पादन गर्न सकिने समय रहेको छ। साथी सङ्गी र विश्वास पात्रले नै चिने जानेको कुराहरूमा चाहिँ केही घात गर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन साथी सङ्गतिको त्यति राम्रो प्रभाव नपर्न सक्छ। गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन् साथीभाइले, त्यस कारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुन राम्रो देखिँदैन। आजको दिन आफ्ना व्यक्तिगत कुराहरूलाई गोप्य राखेर अगाडि बढाउँदा राम्रो हुनेछ। बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन समेत गर्न सकिने राम्रो दिन रहेको छ। तर कल्पना र भावनामा मन रुमलिने भएका कारणले गर्दा हुँदै चाहिँ केही सावधानी अपनाउनुहोला। आजको दिन सचेतताका साथमा काममा लागि पर्दाखेरि उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 45% रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अघि अथवा कुनै पनि कार्यको शुभारम्भमा ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदार र सहकर्मीहरूको सुझाव लाभदायक ठहरिन सक्छ। आफ्ना सहकर्मीहरूले दिएको सुझाव अनुसार कार्य सम्पादनमा सहज परिस्थिति स्थिति सिर्जना हुन सक्छ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सक्ने दिन रहेको छ। तर चुस्त दुरुस्त रूपमा व्यवस्थापनका कारणले गर्दा हुँदै आजको दिन फाइदाजनक दिन रहेको छ। मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूको आधार भाव बुझेर कार्य गर्नका कारणले गर्दा हुँदै आजको दिन विशेष उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षबाट सँग समेत सम्पर्क गरी भलाकुसारी गर्न सकिने आजको दिन रहेको छ। खेलकुद र शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्न सक्ने समय छ भने नजानेको कुनै कुरा छ भने मित्र र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि वृष राशिको भाग्यबल 80% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै शुभ कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लनु अघि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानी बढ्ने र उठाउनु पर्ने रकम हातलागी हुने भएकाले अत्यन्त शुभ दिन रहेको छ। सेयर मार्केटमा लागेका व्यक्तिहरूका लागि शुभ फल प्राप्त गर्न सकिने, सेयर कारोबार गर्ने, वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि शुभ फल लगानी बढाउन सकिने दिन रहेको छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिने दिन छ। आनन्द र प्रसन्नताका साथ नियमित काम सम्पन्न हुने देखिन्छ। आयको नयाँ स्रोतहरू फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन रहेको छ। एक्लै हुनुहुन्छ भने अब निराश हुनुपर्ने स्थिति छैन। आजको दिन त्यस्ता व्यक्तिहरूसँग चिनजान हुन्छ जस कारणले गर्दा हुँदै मनमा प्रसन्नता तथा आजको दिन केही कुराहरू अड्किरहेको कुरा विशिष्ट व्यक्तिहरूको सहयोग र साथका कारणले कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको लागि मिथुन राशिको भाग्यबल 100% देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र उज्यालो रङ छ भने शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। त्यसैगरी कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बम बुधभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुने दिन रहेको छ। जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याएर कार्य सम्पादन गर्न सकिने दिन छ भने परिवारसँग बिताएको समयले शान्तिको अनुभूति गराउन सक्छ। कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरणको स्थिति सिर्जना हुन सक्छ भने आर्थिक मन्दीका कारणले गर्दा हुँदै केही आर्थिक अभावको स्थिति देखा पर्न सके तापनि आजका दिन दिगो फाइदा हुन सक्ने कार्यको थालनी गर्न सकिन्छ। आफन्त र प्रियजनसँग भेटघाट हुनाले मन आनन्दित हुन सक्ने, जीवनसाथीलाई प्रसन्न तुल्याएर कार्य गर्न सकिने तथा आजको दिन वाणिज्य व्यापारको क्षेत्र मध्यम खालको रहने दिन रहेको देखिन्छ। आजको लागि भाग्यबल 90% रहेको छ कर्कट राशिका लागि भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको देखिन्छ। साथै कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चम चन्द्रमासाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुन सक्ने दिन रहेको छ। पढाइ छाड्ने वा आजको दिन केही नकारात्मक सोचहरू मनमा आउन सक्ने सम्भावनाको दिन रहेको छ। काममा धन्दामा भन्दा पनि कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन छ भने घर परिवार तथा छरछिमेकका सानातिना जिम्मेवारी बोक्नुपर्ने भएका कारणले दैनिकी परिवर्तन हुन सक्छ। आर्थिक कारोबारमा समेत सतर्कता अपनाउनु पर्ने देखिन्छ भने विवादास्पद कामहरूको जिम्मेवारी वहन गर्नुपर्ने भएका कारणले गर्दा हुँदै धनलाभ भए पनि आत्मसम्मान भन्नमा भने केही बाधा हुन सक्ने सम्भावनाको दिन रहेको छ। साथै बाध्यात्मक काममा सञ्चित धन रकम गर्नुपर्ने भएका कारणले गर्दा हुँदै आर्थिक अभावको स्थिति आउन सक्छ। आजको लागि सिंह राशिको भाग्यबल 35% रहेको छ। शुभ अङ्क 3 अङ्क, साथै शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियरहरूका तुलनामा जुनियर वा भाइ बहिनीहरूको सहायता पाउन सकिने दिन रहेको छ। आफूभन्दा साना व्यक्तिहरूको सल्लाह अनुरूप गरिएको कार्यले आजको दिन उपलब्धि प्राप्त गर्न सकिने दिन छ। अझ राजनीतिक वा समाजसेवा नै कर्मक्षेत्र हुने व्यक्तिहरूका लागि भने नेतृत्वदायी भूमिका निर्वाह गरेर समाजमा मान प्रतिष्ठा तथा इज्जत प्राप्त गर्न सकिने दिन रहेको छ। रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुन सक्ने दिन छ भने खोजी गर्दा आम्दानीका नयाँ स्रोतहरू पनि पहिलाउन सकिने दिन रहेको छ। भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउने साथै प्रेम तथा मित्रताको बन्धन कसिन सक्ने दिन रहेको छ भने आजको दिन केही उपहार प्राप्तिको सम्भावनाको दिन पनि रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेखन, प्रकाशन तथा कुनै पनि प्रकारको कलात्मक कार्यमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो दिन रहेको छ। टेक्निकल क्षेत्रका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन वाणी प्रधान हुने भएका कारणले गर्दा हुँदै बोलीको भरमा कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। तुला राशिका लागि घरायसी रमझम र कामधामबाट फुर्सद निकालेर केही समय आजको दिन फुर्सदिलो समय बिताउन पनि सकिने दिन रहेको छ भने पारिवारिक जिम्मेवारी भने केही बढ्न सक्ने स्थिति आउन सक्छ। मेहनतले भविष्य सुधार्न सकिने कार्यको थालनी गर्न सकिने दिन रहेको छ। तुला राशिका लागि भने उच्च शिक्षामा लागेका छात्र छात्राहरूले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्न सक्ने अथवा ज्ञानको क्षेत्र फराकिलो बनाउन सकिने दिन रहेको छ। आजको लागि तुला राशिको भाग्यबल 100%, शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन तारिफयोग्य काम गरेर आजको दिन विभिन्न व्यक्तिहरूको मन जित्न सकिने दिन रहेको छ। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने दिन समय आएको छ। रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार तथा अभिभावकको महत्त्वपूर्ण बन्न सक्ने स्थिति आउन सक्छ। आफ्ना भावनाहरूलाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्ना साथीहरूसँग चाहिँ कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुने दिन छ भने व्यापारको विस्तार समेत हुन सक्ने दिन रहेको छ। तर छिटो धन कमाउने प्रवृत्ति भएका कारणले गर्दा हुँदै आज आफूले प्राप्त गर्न सकिरहेको, गर्न आँटिरहेको कुनै पनि प्रकारको उपलब्धि पनि ह्रास हुन सक्ने, गुमाउनु पर्ने स्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ र रङ रहेको छ भने शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना साथी सङ्गतिसँग कुनै नौलो र रमणीय ठाउँमा यात्रा गर्न सक्ने सम्भावनाको दिन रहेको छ। छोटो दूरीको लाभप्रद रमाइलो यात्राको सम्भावना दिनको दिन रहेको छ भने आजको दिन परिबन्धमा चाहिँ पर्न सकिने अथवा परिबन्धका कारणले गर्दा कुनै बाध्यात्मक कार्य गर्नुपर्ने स्थिति आउन सक्छ। गरिरहेको काम धन्दा र पेसामा उन्नति हुने र सम्मान समेत प्राप्त गर्न सकिने दिन रहेको छ। ज्ञान र सिप बढाउने मनसाय बन्न सक्ने दिन रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू अथवा आफूभन्दा ठुला विद्वानहरू अथवा गुरुवर्गहरूको साथ सहयोगका कारणले गर्दा हुँदै विभिन्न अवसरहरू जुट्न सक्ने समय रहेको छ भने विभिन्न खालका तनावका कारणले गर्दा हुँदै केही दैनिकीमा भने परिवर्तन आउन सक्छ। आफ्ना कार्यहरूलाई सुधार गर्नका लागि चाहिँ योजनालाई निपुण तरिकाले अगाडि बढाउनु पर्ने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आज भाग्यबल 80% रहेको छ। साथै आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्वाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्ण समय व्यतीत गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवनमा सुख प्राप्ति अथवा प्रेम तथा मित्रताको बन्धन समेत बढ्न कसिन सक्ने दिन रहेको छ। साथीभाइ र मित्रवर्गले पनि साथ दिन सक्ने समय रहेको छ भने नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्न सक्ने दिन रहेको छ। मित्रवर्ग र साथीहरूको सहयोगका कारणले गर्दा हुँदै कुनै पनि विषयको ज्ञान प्राप्त गरेर त्यसलाई जीवनमा अनुसरण गर्न सकिने दिन रहेको छ। आनन्द र रमणीयताका लागि समय छुट्याउनु पर्ने दिन रहेको छ। घुमघाम, भ्रमण तथा पर्यटनको मनासाय पनि बन्न सक्ने अथवा यात्राको तय गर्न सकिने दिन रहेको छ। जीवनसाथी वा प्रेयसी प्रेमी भावको कदर गर्दै आजमा एक अर्कामा मनोभाव साटासाट गर्न सकिने दिन रहेको छ। आज मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60%, शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन् भने हेलचेक्राइ गर्ने कारणले गर्दा हुँदै आफ्नै आफ्नै प्रगतिमा केही बाधा पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। झगडा तथा कलहबाट आजको दिन टाढा रहनुपर्ने देखिन्छ। विवादास्पद प्रतियोगिता तथा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेल्नुपर्ने, झमेलामा पर्नुपर्ने स्थिति आउन सक्ने भएकाले योजनाबद्ध तयारी गरेर विजय प्राप्तिका लागि चाहिँ योजना तय गर्न सकिने दिन रहेको छ। प्रतिष्ठा प्राप्ति गर्न प्रतिस्पर्धा गर्नुपर्ने दिन छ भने चिन्तन मननमा निर्लिप्त भएर परिस्थितिलाई परिवर्तन गरेर सकारात्मक परिस्थिति ल्याउन सकिन्छ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस पनि हुन सक्ने भएकाले मुखमा लगाम लगाउनु पर्ने, वाणीमा लगाम लगाउनु पर्ने दिन रहेको छ आजको लागि भने कुम्भ राशि हुने व्यक्तिको आजको दिन भाग्यबल 100% रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा कुरा खेलिरहने भएका कारणले गर्दा हुँदै केही दिन दैनिकी तनावग्रस्त रहन सक्छ। आफ्ना पार्टनरहरूसँग असन्तुष्टि तथा निराशाका बारेमा बताउनु पर्ने देखिन्छ। एकअर्काको मनोभाव बुझेर कार्य गर्न सक्दा सम्बन्ध सुदृढ बन्न सक्ने दिन रहेको छ। शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्न सक्ने प्रयास गर्ने भएकाले सावधानी अपनाउनुहोला तथा पेसागत र व्यावसायिक क्षेत्रमा लागेका व्यक्तिहरूमा परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ भएका कारणले गर्दा हुँदै शरीर थकित हुन सक्ने भए रहनेछ अथवा स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्छ। आत्मविश्वासका साथ कार्य गर्दा हुँदै आजको दिन सफलता प्राप्त गर्न सकिन्छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गरगहनाका व्यवसायका लागि भने आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। आजको लागि मीन राशिको भाग्यबल 90% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्वतर्फ रहेको छ। साथै कुनै पनि कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।